मान्छे छ निन्द्रामा, मनमा छ पीडा, के गर्नु आज यस्तै भयो, सबैबाट धेरै टाढा गएको छु म, आज के गरौँ सबैदेखि। ए भाउजू हेलो, के छ? सो भाउजू चाहिँ लङ टाइम पछि हाम्रो भिडियोमा ए भ्लगमा चाहिँ फेरि पनि स्वागत छ हजुरलाई।
Thank you.
स्वागत छ हजुरलाई हाम्रो फेरि पनि ए सरी हाम्रो भ्लगमा भ्लगमा के
भन्न लाग्यो अब। कतिचोटि thank you भन्नु।
ल हजुरलाई धेरै मन।
त्यसलाई झन् तपाईँको त्यो कुरा पचेन देख्नुभयो।
राजभाइ जा रडले त्यसको गर्दनमा राखेर छुरी कट्याक किटिक कुट। ठिक छ, फेरि पनि कङ्ग्रेस ए यो के अरे मुखमा के त्यो हुन्छ नि वर्ड आइसक्यो। के छ?
ए भगवान्।
ठिक छ गाइज, त्यस्तो केही पनि होइन होइन। भाउजू आज मेरो भ्लगमा आएको कारणले गर्दाखेरि एकदम खुसी छु। म आँखाबाट आँसु समाउन सकेन, यो आँखामा यो के होइन उ गर्यो।
अहिले आँसु झर्दै छैन जुरु जुरु।
अनि म फेरि उसमा के हुन्छ नि
गाइस हेर्नु न, यहाँ काममा जाँदा
भाउजू चाहिँ
काममा जानु पनि बाबु हो कि नि हो, यहाँ बस्नुभयो, म जाम कि नजाम भन्दै भन्नुभयो, के गर्नु?
म जाम किन यस्तो भयो कि के भन्दाखेरि भाउजूले चिया पकाइदिनु होइन, बाहिर झ्यास्स हेर्छु पानी पऱ्यो ल।
कस्तो गुन्द्रुक खाने जस्तै छ भने म कस्तो
अनि यस्तै यस्तै भयो, उहाँ काम गर्नु आएको, म चाहिँ हेरेर बसेको, घरमा सहयोग सहयोग गर्नु पर्दैन, मैले यो कट्याक टिटिक कुटुक पारिदिएको थिएँ होइन।
एकदमै गुटुक किटिक पार्नु।
अनि पानी परेर चाहिँ म कन्फ्युज आएर आज बसौँ कि जाम कि बसौँ कि जाम कि।
आज पो दिदी ढेँडो होला, मजाले बसेर काम गर्नु।
ए खाऊँ न खाऊँ न,
आज सोमबार हो नि, आज ढेँडो बनाएको
ए भयो भयो
घरमा व्रत गर्ने मान्छे छ नि।
होइन। अनि लगभग आज भाउजू चाहिँ मेरो भ्लगमा चाहिँ भन्दिनँ छोडिदिए।
दिनु पनि त सिटीले पनि धेरै नबोल भनेर तपाईँलाई
ठिकै छ ठिकै छ, भइराख्न भइराख।
दुई लाग्यो होइन।
सो अनि आजको भ्लगको कन्टेन्ट चाहिँ के होला भन्नु होला। सो हजुरहरूले हेरेर नि थाहा पाउनुहुनेछ के कस्तो छ भने चाहिँ होइन। अब पानी परेर गएर भिजेर पनि कन्टेन्ट निकाल्न सकिन्छ, गएर नाचेर पनि कन्टेन्ट निकाल्न। हाम्रो त भरै हेरिराख्ने हो, इन्जोय गर्ने हो, इन्जोय दिलाउने हामीले हजुरलाई हो, हजुरले इन्जोय गरेर कमेन्ट गर्ने हो।
दिदी पानीमा भिजेर नधुनु ल, चिसो लाग्छ झन्।
ओके म ए कन्टेन्ट ल एकछिनमा भेट्छु ल म। बिहान नै यस्तो मौसम भएपछि झ्याउ हुन्छ कि होइन, यता हुन्छ यस्तो हुन्छ, आनन्दकै भ्यू हुन्छ। हाम्रो दिदी चाहिँ एकदम होइन सफा गर्नुहुन्छ सबै कुरो। यता चाहिँ इस पानी परेर के छ मेरो दिदी, यिनलाई हेर्न सक्नुहुन्छ यहाँ होइन। अनि अब चाहिँ ढिलो हुँदै गयो कि होइन, ढिलो भएपछि जानुपर्छ। ए
अब बाक्लो लाउने कि पातलो त?
साँच्ची त
के भन्छ?
दिदीको एउटा कुरो वेट उ गर्नु ल, अहिले म दिदीलाई एक्लैमा भन्छु ल दिदी, होइन म दिदीलाई भन्नु पऱ्यो, गीत गाएर सुनाउँछु ल। झन् झन् राम्री भएछौ कुन साबुनले मुख धोइछौ, बुझ्न दिदी?
तर त्यो शिव भगवान्को मूर्ति कसले बनाएको होला है राक्षस जस्तो?
दिदीले राक्षस जस्तो रे, शिव भगवान्को मूर्ति होइन,
ए
शिव भगवान्कै हो साँच्चै गाइस।
हो, के भन्नु
यो के भन्दाखेरि भाउजू, शिव भगवान्को त्यो अर्को रूप हो कि हो?
कसलाई भाउजू?
हजुर भाउजू, भाउजू भनेर मैले दिदी भने त
को भाउजू? ए ए म त मलाई भाउजू भने जस्तो लाग्यो भने।
ठिक छ।
ए राक्षसवाला रूप हो।
राक्षस होला हजुर होला, मलाई पनि थाहा छैन। गर्दनमा छुरी राखेर कट्याक किटिक कुटुक यो गीत हो कि ए भन्दै भन्नु यहाँ। ठिक छ। यो के हो भन्दाखेरि होइन, हामीले खुदै होइन त्यो पम्प हुन्छ नि, खचा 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 पारेर राखेको फर्ममा होइन, जुन अहिले हामीले आफैले बिगा ए त्यस्तरी पनि निकाल्ने त म त सबै निकाल्ने भएर होइन त होइन। हल्का आज जाडो जाडो छ त्यसैले
यो लगाउने कि अर्को?
हुन्छ के हुन्छ, मलाई जुन भयो नि हुन्छ, मलाई तातो भयो भए त्यो अट्नु पऱ्यो।
यो तातो। आमा।
गर्दनमा छुरी राखेर कट्याक।
हुन्छ।
मलाई ठुलो हुन्छ ए सानो हुन्छ?
खोइ तातो तातो हो यो ज्याकेट हुँदैन, ठिक्क हुँदैछ होइन?
हुन्छ।
ल ल, च्याप्ने चाहिँ कसरी च्याप्ने त?
त्यो यसरी यसो पार्ने, यस्तो सत्त लानु ल।
यसरी च्याप्ने। सट्ट लाउनु लाउने फालिदिइसक्यो अनि कुन जिल्लामा पुगिसक्यो? पम्प त कहाँ पुग्छ? दक्षिणा पुग्यो होला पम्प।
पम्प 10 मिनट कसले हालेको?
तपाईँले एउटा टुक्रा टुक्रा बनाइदियो कता भयो फाल्ने झ्यालबाट कहाँ पुग्यो पुग्यो त
मलाई भन्नुभयो है, फेरि मलाई भन्नुभयो। ए अँ, तर 10 मिनट त फाले होइन मैले। ठिकै छ भाउजूले त्यो लाउने रहेछ। म अब मुखसुख धुन्छु, रेडी सेडी हुन्छु अनि फ्रेस हुन्छु है, अनि हजुरहरूको माझमा भेट्छु। हिँड्दै जानु पनि छुट्टै पीडा जिन्दगीमा, कहिले गरी खाने ए गरी खाइया। ए ल बाई, केयर गर्नु आफ्नो, फेरि भेटौँला।
ओ अहिले पानी छैन, परेको छैन क्या, जानु गइहाल्नु साँच्ची भनेको।
मैले मनदेखि केही कुरो भन्दाखेरि सुन्ने के।
सुन्ने चलाउने छैन। साँच्ची रेनकोट नओढ्ने
हस् बाई, केयर गर्नु आफ्नो,
नाटकै बढी, आफ्नो शरीरभन्दा ठुलो त लाज लाग्दो अरे, कति नाटक हो।
आफ्नो केयर गर्नु होइन, ख्याल गर्नु।
आयो
बाई, फेरि भेटौँला होइन, धेरै टाढा त गएको छैन, त्यहीँ छु।
सात समुद्र पारी भन्नु।
मिस गर्नुभयो भने आउनु मलाई भेट्नको लागि।
अब कहाँ दोकान?
कता मिस गर्ने हो र गाइस, उहाँ मोज गर्थ्यो भन्नुहुन्छ मिस रे
तपाईँ एक्लै एक्लै खानुहुन्छ त उता, हामीले भन्छ कि
नाटक क्या। मैले एक्लैले
खानुहुन्छ, कहिले फ्राई राइस खानुहुन्छ, कहिले चाउमिन खानुहुन्छ, कहिले के खानुहुन्छ, ल्याइदिनुहुन्छ।
के खाएँ ल्याइदिएँ साँच्ची फ्राई राइस खानु होइन भने मिठो हुन्न,
अँ अँ मिठो हुन्छ कि नै? अनि कसरी खानुहुन्छ त तपाईँ?
मिठो हुन्छ। ल मैले जस्तो फ्राई राइस खान्छु त्यही ल्याउँछु नि, अनि भन्नु न त।
मिठो हुने भए ल्याइदिनु न। अँ किन ल्याउनु?
ल ल साँच्चै नि, ल फ्राई राइस ल्याइदिन्छु साँच्चै भनेको।
ल लिएर आउनु। अँ
त्यहाँ खानु होइन भने त्यहाँ फ्राई राइस फेरि एउटा कस्तो दामी कि होइन, प्लेटलाई 150 हुन्छ एक प्लेटलाई, हाफ हाफ ल्यायो भने हाफको मात्रै 90 लिन्छ फेरि।
बाहिर।
सस्तो ल्याउनु प्लेटै फेरि हाफ हाफ जुन प्लेट हाल्यो भने त्यो एक प्लेट हुँदैन, त्यो एक प्लेट जस्तो हुँदैन। ए मेरो बोलीले यहाँ घाउ भएर बोलीले हल्का। ल बाई, म गएँ।
ल बाई, खाना पठाइदिन्छु है दाइलाई। दाइलाई हुन्छ कि मलाई हुन्छ?
उता दिदी पूजा गर्दै हुनुहुन्छ न ल, आफ्नो आफ्नो जिन्दगीमा म अगाडि बढ्दैछु बाई।
चार्जर लैजानु भएन?
इस हेर्नु गाइस होइन, म ऱ्याङ्क गर्छु भनेर चाहिँ जान लागेको थिएँ, तर ऱ्याङ्कको नै ऊ भयो कि पानी परिरहेको अझ पनि सिमसिम। हजुर के भन्नु अरे, के भन्नु अरे?
चार्जर लैजानु भएन?
अँ ल है, ल म गएँ त भाउजू, ओके। होइन अब जानुपर्ने हुन्छ आफू चाहिँ टकटुक लाएर होइन, अब काम भनेपछि रोकिनु हुन्न आफू, त्यसैले म चाहिँ अब लागेँ, फेरि भेट्छु ल हजुरहरू माझमा एकछिन। ओए धन्न मोबाइल गएको है, सबैले देखे जस्तो कहाँ हुन्छ र है, त्यसैले अब चाहिँ ऊ भयो। यहाँ हेर्न यस्तो भएको छ है, सबैले देखे जस्तो हुने भए त ए म त फेरि धेरै थोक गर्थेँ नि। उहाँ पानी पर्ने, यहाँ आएर पानी भिज्यो, ए उहाँ पानी ऊ हुने, यहाँ पानी आएर पर्ने, ठुलो पानी पर्ने होइन। ठिक छ, पानी मोबाइल पनि पानीले पचत्तै भएको छ अगाडिपट्टि, पछाडि पुस्यो अनि भ्लग स्टार्ट गरेँ। के गर्नु, जिन्दगी भ्लगिङमा यतै चल्नु भएन भने जस्तो हुँदैन, किनकि लाइफ भनेको भ्लगिङ रहेछ मेरो चाहिँ। नसा नसामा भ्लग गर भन्छ, कतै आएर फेरि भ्लग गर्दा गर्दै ठोकिदियो भने मेरो होइन देहान्त हुन्छ। त्यसैले होइन गाह्रो छ मलाई नि यस्तो, अब बित्दै बित्दै जानुपर्छ कामको लागि होइन। अगाडि फेरि मान्छे प्याक भएर फेरि लास्टै गाह्रो छ है। ठिक छ होइन, यतिको चाहिँ हुनुपर्छ हामी चाहिँ। त्यसैले भ्लग गर, जता गर्ने हो सबै थोक गर, गर्दै हिँड, सबैसँग भेटो, आनन्द फिल भाइब्स लियो हिँड्यो, केही छैन होइन। जिन्दगीमा सबै कुरो ठिक छ, त्यसैले हिँड्नु बसेको। 10 बजे आएर थाहा पाएको कि मैले होइन, यो उकालोमा मान्छे कतिको हुँदो रहेछ, कतिको भिड हुँदो रहेछ। उकालो यत्रो छ, मान्छेको भिड आनन्द छ होइन, मान्छे धेरै भएर चाहिँ हिँड्नै नमिल्ने, सबै थोक भइरहेको थियो। मेरो क्यामेरा हल्का राम्रो देखेन क्या हो, यो यस्तो भिड हुन्छ। अब सिधै दोकानमा गएर देखाउँछु ल, किनभने भ्लग गरेर उकालो हिँड्नु च्या च्या पऱ्यो, गाह्रो छ नि आफूलाई नि होइन। मान्छेहरू यस्तो लाइफमा जस्तो सुकै होस्, बोली चाहिँ साँचो हुनुपर्छ होइन, किनभने आमा भन्ने जस्तो संसारमा कोही पनि हुँदैन। आमा त एउटा भगवान् हो नि, सबैलाई थाहा नै हुनेछ होइन। आमा त मेरो मुटु हो भन्ने मान्छेको पनि आज त्यसको सबै कुराहरू बुझिसकेँ होइन। आमा जस्तो मान्छेलाई कहिले पछि आएर त्यही मान्छेले गएर एक्लै पारिदिने र वृद्धाश्रम जस्तो ठाउँमा गएर छोडिदिने, ठिकै छ होइन। अधुरो कथा जस्तै अधुरो कहानी नरहोस्, मेरो पनि एउटा सपना छ, त्यो पुरा गर्नु छ। सबै टुक्रा टुक्रा भएको आमाहरूलाई एकदमै माया दिनु छ। मेरो सपना यही हो, सबैलाई मैले धेरै धेरै माया दिन सकूँ र सबैको सपनाहरू म होइन सबैको छोरा भएर पुरा गर्न सकूँ। मेरो आखिरी चाहना भनेको यही नै हो भगवान्सँग। सकियो। अब यत्रो हिँड्दा हिँड्दा मेन रोडसम्म आइपुगेँ, तर हिजो मैले यही मान्छेलाई कि यहीलाई हो कि यसलाई मैले के गरेको थिएँ होइन, मायाले भोका होला होइन, एक्लै छ टुरो जस्तो छ भनेर चाहिँ ऊ दिएँ कि यसलाई बिस्कुटहरू किनेको थिएँ, मुखै नहेरे भने होइन। अब कार बिचरा एक्लै छ, कसैले केही खुवाउँदैन भनेर दियो दियो दियो, लास्टमा केही पनि नखाने के। त्यसको कुरा सही हो, कुरा त मेरो सही हो कि त्यसको होइन नि। त्यसको त अब त्यसलाई मन थिएन होला, त्यो अब हल्का बिरामी छ होला होइन, त्यसैले गर्दाखेरि खाएन। ठिकै छ, सहयोग गर्ने कुरोमा चाहिँ कहिले पछि हट्नु हुँदैन। पशु भन्ने पशु भनेर कहिले पनि छोड्नु हुँदैन, किनभने सबै एकै शक्ति बुझ्नुपर्छ हामीहरूले। अब म दोकानमा पनि आइपुग्न लागिसकेँ, यसो दोकानमा गएर नि भेट्छु। यो चाहिँ हाम्रो ब्रुनो, हेर्न कस्तो क्वालिटी चाहिँ भयो यस्तो।
एउटा कालो ल्याउ यहाँ के अरे
हजुर,
एउटा बकरीको क्याटर ल्याउ यहाँ।
त्यो चाहिँ हाम्रो ब्रुनो हो गाइज है। त्यो एकदम सही कुकुर छ, एकदम सही कुकुर छ। मुखा सेकेलाई चाहिँ हेर्नु, भर्खरै पोछा लागेको तेरा होइन। अनि हामी चाहिँ भर्खरै दोकान सोकान आएर टक्क टुक्क लगाएर होइन, यहाँ बडाल बुडुल गरेर होइन। पानी परेको छ काठमाडौँमा आज चाहिँ, धेरै पानी परेको कि। हेर चाहिँ यहाँ उहाँले चाहिँ चिया बनाउनेको लागि दुध उमाल्नु, तर यो धेरै सजिलो हुन्छ है। ब्रुनो के हो के त, हँ? कहाँ हो त, कहाँ कहाँ हो त, हँ?
मास्क पनि लगाएन आज। अब
तैँले टोक्दैनस् कि मलाई? माया गर्ने मान्छेलाई टोक्दैन कि कहिले पनि होइन। बरु मान्छे आफन्तहरू ऊ हुन्छन्, टोकुवा हुन्छन्, तर उहाँहरू चाहिँ टोकुवा हुँदैनन् कि होइन। तर तँलाई गाली गर्न मन लाग्यो कि मलाई, किन भन्न, किन भन्न? हेर त भर्खरै यत्रो उ गरेर उ गरे पोछा लायो पुरै। ओए ब्रुनो हेर्न यता, ब्रुनो जा, ऊ त्यता गएर बस जा। ठिक छ, जे होस्, मान्छे आउँदाखेरि भुक्छ, गाडी आउँदा भुक्छ। यता चाहिँ पानी परेर हल्का होइन, आज चाहिँ मौसम घरमै बसेर सुत्ने जस्तो मौसम छ। बिहान बिहान घाँटी दुखेर कस्तो भएको थियो। अनि हाम्रो उहाँको चाहिँ एकदम माया लाग्यो, एक्लै हुनुहुन्छ भनेर चाहिँ म आएको कि आज रे। ठिक छ होइन। अनि त के हो, के हो मेरा जस्तो म तस्तै त हँस्या होइन। पानी पऱ्यो यस्तो है, हिलम्दो छ। न यहाँ मेरो गल्ती के छ भन्ने भन्नु है हजुरहरूले। अब यो हात हल्लियो भने यस्तो यस्तो गरेको हातै निक्लेछ भाइ यसको त। तान्ने यो
त्यो अब हाल्नु पऱ्यो नि।
भयो। ए म त निक्लेकै रहेछ कि, यस्तो यस्तो गर्ने हुँदो रहेछ कि
यो लुज भएको क्या।
यो रहेछ कि। म त आनन्द हातै निक्ल्यो भनेर झस्याङ झुस्याङ। यसको नि हात, यसको त हातै रहन्छ। हात खोइ किन झिक्दिएको हात?
त्यो नअड्किएर
ए ल ठिक छ गाइज, भोकले भान्डा भइसक्यो तर मान्छे आएन खाना ल्याउने। खाना ल्याउने त्यहाँ चाहिँ के भएछ? हजुर व्रत बस्नु आएको, म नि व्रत बस्दै अस्ति र खाने अहिले किन खान्छु र खान्न अब व्रतको
होइन,
मजा गरेकै खानुपर्छ खाना त।
ढिलो ढिलो जल चढाउ भइहाल्छ है।
दाजु भनेको यस्तो होस् न गाइज, यस्तो होस् कि यस्तो यस्तो होस् न।
खै के भयो के भयो थाहा नै छैन।
हेर्नु न, तर एउटा त अर्कै ल्याइदिनु भएछ त।
तामाङ भाषामा भोटे भाषामा बोलेको
कोही बिरामी भएको होइन।
त्यसै दियो।
ल नि एउटा खानु न त, एउटा हजुरले खानु, एउटा म खान्छु। साँच्चै नै लिनु गाइज, लिन मात्र भएछ, सोध्न मात्र भएछ।
त्यसलाई पनि 25 रुपियाँ दिँदो रहेछ यार, मलाई थाहा छैन यार, कहाँ खानु।
20 रुपियाँमा आउँथ्यो, अहिले 25।
यो आधा हजुरलाई आधा मलाई, यो आधा हजुरलाई आधा मलाई है। चाख्ने हो दुइटै, छुट्टा छुट्टै हो कि त्यो भरे।
आज हामी सबै व्रत हो। दाइले त भात खाएर आइरहनु।
सानोले खानुहुन्न है साथीहरू।
के हुन्छ र?
के हाले हुन्छ यसमा?
यसमा थाहा भएन नि त्यस्तो।
चक्लेट, पाउरोटी।
पाउरोटी। डेरी मिल्क त खानुहुन्छ? डेरी मिल्क ल्याउनुपर्छ।
ए, मिल्छ भने चाहिँ दिन्न यो।
खाना हुन्छ हुँदैन बुझ्नै पारेपछि व्रतमा।
खान्न भयो।
डेरी मिल्क ल्याइदिउँ।
डेरी मिल्क खाना हुन्छ भने चाहिँ कसले बनायो तपाईँलाई?
मिल्क भने नामै।
आजको दिनै खराब रहेछ कि गाइज है। म भर्खरै चाहिँ फर्केको, मेरो चाहिँ बिदा हुने भनेको चाहिँ 8 बजी है, सायद 8:30 40तिर भयो होला होइन। अनि फर्किँदा फर्किँदै आज चाहिँ दोकानमा के के भयो भन्नु होला। दोकानमा त्यति साह्रो भ्लग पनि गर्न पाइनँ कि होइन। यस्तो उल्टी भयो भने है, त्यो सायद होइन भित्रभित्र आँटमा डर आएर होला, सबै थोक भएर होला, गाह्रो बनाएको थियो नि आज होइन। अनि गाह्रो गाह्रो हुँदा हुँदै म लागेँ। हामी यो खाँदै हिँडेको के, यो चाहिँ के होला भन्नु होला होइन। त्यो हुन्छ नि यो यसको के कागतीको जुस है, त्यो खाँदै हिँडेको कि आफूलाई सन्चो हुन्छ भनेर यसो एकछिन भेट्छु र। अनि यो खाँदै हिँडेँ, झन् यसले चाहिँ हल्का ठिक भयो। जे पानी खाँदा पनि गएको छ, सबै उल्टी भएको छ। यस्तो गाह्रो भएको थियो हेर्नु न, यता पिम्पल आएको छैन। म बिरामी हुनै हुन्न कि छैन, सानोतिनो केही बिरामी हुनै हुन्न, यस्तै हुन्छ, हल्का फुल्का पिम्पल आइहाल्छ, ज्याउ हुन्छ, आफूलाई गाह्रो हुन्छ। सो होइन, धन्न काम छोडे चाहिँ होइन। भोलि चाहिँ सरले चाहिँ, ए मतलब अङ्कलले चाहिँ, त्यो दोकानको अङ्कलले चाहिँ भोलि त छुट्टिया बस, तँलाई नपरा, छुट्टिया बस, आनन्द फ्रेस है अनि आइज भन्नुभएको छ। सो म अहिले चाहिँ घरमा जाँदैछु। बल्ल राम्रो डक्टर आएको छ है, राम्रो आयो यार, नत्र यत्तिको भएको र वाक्कै उल्टी आउँथ्यो यार। सो म चाहिँ अब घर जान्छु, अनि घर गएपछि चाहिँ के घर गएर चाहिँ हजुरहरूको माझमा भेट्छु, के कसो गरिराख्नु भएको छ हजुरहरूले, सो त्यही बेला नै भेट्छु है त। त्यो गाइस म कस्तो देखिएछु, एकदम लास्टै है। हिजो केही पनि नखाइकन सुतेँ, अनि अहिले त बिहान भयो होइन। आज चाहिँ उहाँले नै, उहाँको अङ्कलले नै, दोकानको अङ्कलले नै के नआऊ तिमी आराम गर एक दिन भन्नुभएको छ। केही भएको होइन त्यस्तो होइन, जस्ट चिल्लो खाएको भनेर कि खै के भएर हो उल्टी भइरहेको कि मलाई। भित्र हातमा ज्वरो आएर चाहिँ यहाँ हेर्नु न, यस्तो घाउ आएको छैन, घाउ आएको छ। सक्यो भने एकछिन काममा जाने हो, म त जाँदिनँ। सो आज चाहिँ अनि भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। सो माया मार्न चाहिँ नबिर्सिनु होला। छिटो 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 अब 10K को करिब करिब भनौँ कि 1500 बाँकी भनौँ कि के भनौँ है, 1500 नै छैन, 1400 1300 भनौँ होइन, त्यति बाँकी छ। सो सबैजना छिटो 10K पुऱ्याइदिनु पऱ्यो। सो 10Kमा लास्टै ठुलो बर्थडे पार्टी नै हुन्छ कि, यति ठुलो केक काट्छु मैले, ढुक्क भएन है। 10Kमा सबै कुरो हुनेछ। सो आजको लागि चाहिँ यति भन्दै हजुरहरूको माझबाट चाहिँ म बिदा हुन चाहन्छु। जे जस्तो लाग्यो भिडियो चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनु। And don't forget like, comment, subscribe and bye bye, love you.